नमस्कार, खरो प्रश्नमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। राष्ट्रिय प्रजातन्त्र पार्टी चुनावपछि अलिकति ओझेलमा परेको छ। अघिल्लो संविधान सभाको चुनावमा उसले एउटा स्तरको मत प्राप्त गरेको थियो र सांसदहरूको सङ्ख्या पनि निकै राम्रो खालको थियो। यसपटक निकै कठिन परेको छ राष्ट्रिय प्रजातन्त्र पार्टीलाई। चुनावभन्दा ठिक अगाडि उसमा आएको टुटफुट र केही कारणले गर्दाखेरि अलि समस्या परेको छ। केही एलायन्स पनि उसले नगरेको होइन, तर चुनावमा परिणाम त्यस अनुकूलको आउन सकेको छैन। चुनाव लगत्तै पछि चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीमा अर्कै खालको बहसले ठाउँ पाइरहेको देखिन्छ। हिजो फुटेका राजनीतिक दलहरू आज जुट्ने कुरा पनि गरिराखेका छन् र हिजो राप्रपाबाट फुटेर धेरै टुक्रामा विभक्त भएकाहरू आज फुट्ने हो भनेदेखि फुटको हिजोको के कारण थियो र आज जुट्दाखेरिको के कारण छ, जुट्नको लागि के कुराले सघाउ पुर्याउँदैछ, एउटा प्रश्न रहेको छ। संसदमा उसको आजको सानो आकारको उपस्थितिले के कुरालाई प्रतिबिम्बित गरिरहेको छ र राष्ट्रिय राजनीतिमा अब राप्रपाको भूमिका कस्तो रहनेछ? आजको अङ्कमा हामी मूलत राष्ट्रिय प्रजातन्त्र पार्टीको अबको राजनीतिक जीवन कति स्वस्थकर रहनेछ भन्ने कुरामा केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि त्यस पार्टीका अध्यक्ष हुनुहुन्छ कमल थापा। स्वागत छ तपाईँलाई।
हस्, धेरै धेरै धन्यवाद।
धेरैवटा कुराहरू छन् तपाईँसँग कुरा गर्नुपर्ने, खास गरी चुनावपछि त्यति धेरै बोली पनि राख्नु भएको छैन। मूल एजेन्डा चाहिँ संवैधानिक राजाको र हिन्दू धर्मको थियो। यो दुवै एजेन्डा लिएर चुनावमा पनि जानुभयो। चुनावमा चाहिँ यो दुवै एजेन्डाले काम गरेको चाहिँ देखिएन, होइन?
वास्तवमा राप्रपाको जुन अनपेक्षित परिणाम आएको छ, यो पार्टीको सिद्धान्तको कमजोरी भन्दा पनि निर्वाचनको पूर्व सन्ध्यामा पार्टीको विभाजन, नेपाली काङ्ग्रेससँगको सहकार्यमा स्थानीय तहमा इमान्दारिताको अभाव, पार्टीको सिद्धान्तका बारेमा, सरकारमा पार्टीको सहभागिताका बारेमा र संविधान संशोधनका बारेमा जुन नकारात्मक प्रचार प्रसार भएको थियो, जुन भ्रम थियो, त्यसलाई चिर्न नसक्नु र कमजोर सङ्गठन नै मुख्य कारणहरू हुन्। यो चुनावमा चाहे त्यो हिन्दू राष्ट्र होस्, चाहे संवैधानिक राज संस्थाको विषय होस्, त्यो जनमत सङ्ग्रहको रूपमा प्रत्यक्ष मतदान भएको थिएन र हाम्रो सिद्धान्तको कमजोरीको कारणले गर्दाखेरि चुनाव हारिएको पनि होइन। त्यस कारणले गर्दाखेरि चुनावको पराजयका बावजुद हामी आफ्नो सिद्धान्तमा पूर्णतः प्रतिबद्ध छौँ र यही सिद्धान्तको धरातलमा रहेर आगामी दिनमा हामी अगाडि बढ्छौँ।
जनताको मत, जनमत त्यही त हो नि, होइन? अब त्यसैलाई एजेन्डा बनाएर जनमत सङ्ग्रह गरिएको थिएन, त्यो फरक कुरा हो। तर एजेन्डा त तपाईँहरूको त्यही थियो नि, होइन? कि संवैधानिक राज संस्था हाम्रो मूल एजेन्डा हो र हिन्दू धर्म हुनुपर्छ, सर्वधर्म सनातन धर्म नै चाहिँ मूल धर्म हुनुपर्छ भन्ने नै यो एजेन्डा चाहिँ अस्वीकृत भएको भनेर चाहिँ आज लाग्दैन?
मैले अघि पनि भनिहालेँ कि वास्तवमा यो चुनाव कुनै एउटा स्पेसिफिक एजेन्डामा आधारित जनमत सङ्ग्रह थिएन।
तर तपाईँहरूको त मूल एजेन्डा त्यही थियो नि।
होइन, हाम्रो पार्टीको मुख्य एजेन्डा त्यो हो, तर त्यो एजेन्डालाई जनताले अस्वीकार गरेको होइन। वास्तवमा अहिले पनि तिनवटा पार्टी चाहिँ जोड्ने हो भने राप्रपा, राप्रपा प्रजातान्त्रिक र राप्रपा राष्ट्रवादीको मत जोड्ने हो भने हामी संसदमा सम्मानजनक स्थितिमा पुग्ने अवस्था अहिले पनि छ।
मतलब
तर निर्वाचनको बेलामा पार्टी फुट्नु, पार्टीको बारेमा जुन किसिमको भ्रम पर्यो त्यसले असर चाहिँ गरेको छ।
यसलाई यसरी हेरौँ नि त त्यसो भएदेखि, जस्तो एजेन्डा अस्वीकृत भएको होइन भनेदेखि राप्रपा, तपाईँको नेतृत्वको राप्रपाले जुन एजेन्डा उठायो, यही एजेन्डा तपाईँहरूको पार्टी, तपाईँको नेतृत्वलाई चाहिँ अस्वीकार गरे हो त त्यसो भए जनताले?
मैले अघि भनिहालेँ नि, हामीले यो चुनावमा यो पराजय भोग्नुको मुख्य कारण भनेकै चुनावको पूर्व सन्ध्यामा पार्टीको विभाजन। जनताले हामीलाई चाहिँ ठाउँ ठाउँमा जाँदाखेरि भने तपाईँहरूको पार्टी विभाजित भएको छ, कसलाई भोट हाल्ने, अब भोट विभाजित भएपछि तपाईँहरूले जित्नुहुन्न, त्यस कारणले गर्दाखेरि हाम्रो भोट किन खेर फाल्ने भनेर भनेका छन्। र त्यसको साथसाथै हामीले नेपाली काङ्ग्रेससँग चुनावी तालमेल गऱ्यौँ। तर स्थानीय तहमा अब नेपाली काङ्ग्रेस आफैमा त अन्तर्घात हुने, झन् हाम्रो पार्टीको पक्षमा पनि इमान्दारिता देखिएन।
उनीहरूले मत हालेनन्।
मतलब सबैले हालेन त म भन्दिनँ, तर जुन किसिमको इमान्दारिताको आवश्यकता पर्दयो त्यसमा केही कमी कमजोरी देखियो। र त्यसको साथसाथै राप्रपाको सरकारमा सहभागिताका बारेमा धेरै ठुलो भ्रम पर्न गयो। आम मानिसहरूलाई के पर्यो भने हिन्दू राष्ट्र र राज संस्थाको एजेन्डा बोकेको पार्टी गणतन्त्र र धर्मनिरपेक्षता बोकेको संविधानलाई किन स्वीकार गर्यो र त्यसको साथसाथै त्यो संवैधानिक मान्यतामा बनेको सरकारमा किन सहभागी भयो, यो भ्रम जुन जनतामा परिराखेको थियो यसलाई हामीले चिर्न सकेनौँ।
सहभागिता भयो।
हामीले जनतालाई गएर यो बताउन सकेनौँ कि सरकारमा राप्रपाको सहभागिता त्यो रणनीतिक योजना अन्तर्गत भएको थियो। पार्टी र पार्टीको एजेन्डालाई बलियो बनाउनको निमित्त हामीले संविधान र सरकारलाई उपयोग गर्ने नीति लिएका थियौँ। सरकारमा गएर पनि आफ्नो एजेन्डा हामीले छोडेका थिएनौँ, छैनौँ र त्यो एजेन्डालाई बलियो बनाउनैको निमित्त हामीले प्रयास गऱ्यौँ भन्ने कुरा हामीले ठिक ढङ्गबाट जनतालाई बुझाउन सकेनौँ।
त्यो तपाईँले अघि भ्रम भनिराख्नु भएको छ नि, तर संविधान जारी गर्दाखेरि स्वयं तपाईँकै पनि हस्ताक्षर छ नि त्यसमा, होइन र?
त्यसको बारेमा के स्पष्ट हुनु जरुरी छ भने राप्रपा मात्रै त्यो पार्टी हो जसले संविधानको विपक्षमा मतदान गरेको छ। जब संविधानलाई भोटमा राखियो त्यो बेलामा राप्रपाका 25 जनाले मात्रै संविधानको विपक्षमा मतदान गरेका छन्। त्यसबाहेक संविधानको दफा दफाको कुरा गर्ने हो भनेदेखि हामीले गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयताको विपक्षमा मतदान गरेका छौँ। त्यसपछि अलिक म प्रश्न पारौँ त, त्यसपछि हामी 25 जनाले विपक्षमा मतदान गर्दा गर्दै पनि जब 2/3 भन्दा बढीबाट संविधान पारित भयो त्यो अवस्थामा हाम्रो अगाडि दुईवटा विकल्प थियो।
भनेको
एउटा, संविधानले हाम्रो मान्यता स्थापित नगरेको हुँदा संविधानलाई अस्वीकार गरेर संविधानलाई च्यातेर विद्रोहको बाटोमा जाने। हामीले त्यो बाटो रोजेनौँ, किनभने 10 वर्षको जनयुद्ध र 10 वर्षको सङ्क्रमण काललाई बेहोरेका नेपाली जनताले फेरि अर्को विद्रोहलाई धान्न सक्ने अवस्था थिएन। त्यस अवस्था हाम्रो निमित्त अर्को बचेको विकल्प भनेको संविधानकै परिधिभित्र रहेर प्रजातान्त्रिक मूल्य र मान्यताको आधारमा आफ्ना एजेन्डालाई स्थापित गर्ने। यो बाटो हामीले यसकारण रोज्यौँ कि हाम्रो हिन्दू राष्ट्र, संवैधानिक राज संस्था, सुदृढ स्थानीय स्वायत्त शासन प्रणालीको एजेन्डा स्थापित नभए तापनि यो संविधानले हामीलाई यो फरक विचार बोकेर हिँड्ने वैचारिक स्वतन्त्रता दिएको छ। यो विचार बोकेको कारणले गर्दा पार्टी प्रतिबन्ध लगाउन नपाउने व्यवस्था गरेको छ र यो संविधानले यो फरक विचार बोकेर जनताका माझमा जाने र जनताको विश्वास जितेर आफ्नो एजेन्डा स्थापित गर्न सक्ने अधिकार सुरक्षित गरेको र संविधान संशोधन गर्न सक्ने सरल व्यवस्था गरेको कारणले गर्दा हामीले संविधानलाई आलोचनात्मक समर्थन गर्यौँ। हिन्दू राष्ट्र र राज संस्थाको एजेन्डामा हामी प्रतिबद्ध छौँ र यो संविधानलाई प्रयोग गरेर हामी आफ्नो एजेन्डा स्थापित गर्छौँ भनेर त्यो बाटोबाट हामीले हिँडेका हौँ।
यसलाई अर्को ढङ्गबाट हेरिदिने हो भनेदेखि चाहिँ नि अब कता सङ्घर्षको बाटो लिइराख्ने, अब चाहिँ नि बुढेसकाल पनि लाग्यो भन्ने पनि लाग्यो होला तपाईँहरूलाई।
मलाई लाग्छ त्यो यसरी चाहिँ नि हामीले हल्का रूपमा सोच्नुपर्ने जरुरी छैन। यत्रो ठुलो चाहिँ जिम्मेवारी, यति ठुलो एजेन्डा बोकेर हिँडेको पार्टी भएको कारणले गर्दा हामीले
तर त्यो पहिलोपटक संविधान जारी हुने बित्तिकै पनि संविधानको संशोधन भयो नि, होइन?
भयो।
हो, र त्यो संविधानको संशोधन हुँदाखेरि त फेरि यो तपाईँले भनेको एजेन्डा संविधानले नै परिलक्षित गरेको संशोधनको एउटा बाटो, संविधानकै परिधिभित्रबाट भनेको संसदमै गर्न सक्ने रचनात्मक आलोचना र त्यहाँ खेल्न सक्ने भूमिकाहरूको बारेमा पनि अघि बढेर त संशोधनमा तपाईँहरूको दबाब पुग्न सक्नु पर्थ्यो नि त फेरि।
अब संशोधन प्रस्ताव हामीले दर्ता चाहिँ गराएका थियौँ, धर्मनिरपेक्षता खारेज गरेर हिन्दू राष्ट्र स्थापित गर्नुपर्छ भनेर, तर दुर्भाग्यवश अब त्यो संशोधन प्रस्तावलाई छलफलमा पनि ल्याइएन। र अर्को कुरा के पनि म तपाईँलाई भन्नु भने हाम्रो सङ्ख्या त्यहाँ निकै कम भयो, करिब 10% पनि भएन, लगभग 5% मात्र भयो। त्यो 5%ले संविधान संशोधन गराउनको निमित्त बाध्य तुल्याउन सक्ने अवस्था थिएन। त्यही कारणले गर्दाखेरि
बाध्य नबनाए नि विश्वास लिन सक्ने वातावरण त बनाउन सक्थ्यो होला नि। तपाईँ त चतुर हुनुहुन्छ, बोलीचालीमा कुराकानीमा कन्भिन्स गर्न सक्ने अपिलिङ शैली छ।
तपाईँको के भने अब चतुर भएर वा चाहिँ नि मृदुभाषी भएर चाहिँ नि आफ्नो एजेन्डाहरू स्थापित गराउन सक्ने राजनीतिक धरातली यथार्थ हिजो पनि थिएन र त्यो आज पनि छैन, सम्भव हुँदैन, किनभने पार्टीगत आफ्नो चाहिँ नि एजेन्डा हुन्छ, त्यो आधारमा जान्छन्।
संसदीय राजनीतिमा यस्तोले काम गर्दैन।
जनताको माझमा गएर जब हामीले जसरी अहिले कम्युनिस्टहरूले 2/3 बहुमत लिएर आएका छन्, कम्युनिस्टहरूले 2/3 बहुमत ल्याउन सक्छन् भने राष्ट्रवादी शक्तिले कुनै दिन 2/3 ल्याउनै सक्दैन भनेर हामीले किन ठान्ने?
तर यो सङ्ख्या नि, जस्तो अब अघिल्लो संविधान सभामा तपाईँहरूको सङ्ख्यालाई हेरौँ, त्यसपछिको दोस्रो संविधान सभाको तपाईँहरूको बढेको सङ्ख्यालाई हेरौँ, अनि अहिले तपाईँहरूको घटेको सङ्ख्यालाई हेर्ने हो भनेदेखि त तपाईँले भनेको 2/3 त धेरै टाढाको फल भएन।
तपाईँ 17,000 मान्छे मर्ने मराउने काम गरेर शान्ति प्रक्रियामा आएको माओवादी एकैपटक 284 सिटमा चुनाव जित्न सक्छ। अहिले पनि साम्यवादी विचार बोकेको राजनीतिक दलहरू 2/3 ल्याउन सक्छ भने राप्रपा त एकदम सकारात्मक परिवर्तनको सोच बोकेर हिँडेको पार्टी हो। परम्परागत धर्म, संस्कृति, मूल्य मान्यताको रक्षा गरेर यो देशको रक्षा गर्न सकिन्छ, सबल र समृद्ध नेपाल निर्माण गर्न सकिन्छ भन्ने एउटा आदर्श बोकेर हिँडेको पार्टीले कुनै दिन 2/3 ल्याउन सक्दैन भनेर चाहिँ म त्यो मान्दिनँ। र अर्को कुरा के भनेदेखि हेर्नुहोस्, राप्रपाले क्रमिक रूपमा त्यो अगाडि बढिराखेको थियो। हामी पहिला 4 सिटमा थियौँ, 4बाट हामी 25 भयौँ, 25बाट 37 भयौँ। 37 भइसकेपछि एउटा शक्तिको रूपमा राप्रपा देखा पर्यो। त्यसपछि नेपालमा कहिले पनि हिन्दू राष्ट्र स्थापना हुन नसकोस्, नेपालमा राज संस्था सधैँको लागि समाप्त होस् भन्ने चाहने देशी विदेशी शक्तिहरूले षड्यन्त्रपूर्वक राप्रपालाई विभाजन गर्ने काम गरेका हुन्। हेर्नुहोस्, त्यसको प्रत्यक्ष परिणाम चुनावमा पर्यो।
यो पनि विदेशीले
देशी विदेशी दुवै हुन्।
विभाजन।
होइन, तपाईँको एउटा मलाई लाग्छ चाहिँ यो भन्दाखेरि तितो लाग्न सक्छ, कतिपयलाई यो अपाच्य पनि हुनसक्छ, तर म बारम्बार भनिराखेको छु, आज पनि भन्दछु, इतिहासले कुनै दिन त्यो प्रमाणित पनि गर्छ कि धर्मनिरपेक्षता, गणतन्त्र, सङ्घीयता नेपाली जनताको एजेन्डा थिएन। त्यसलाई बाह्य शक्तिको दबाव र प्रभावमा नेपालका राजनीतिक दलहरूले आफ्नो निहित स्वार्थ परिपूर्तिका निमित्त बोकेर हिँडेका हुन् र अहिले त्यो यथार्थ भएको छ, त्यो चाहिँ बेग्लै कुरा हो।
यसलाई क्लियर गरिदिउँ न, कसले फुटाइदियो, देशीमा को पर्यो विदेशीमा को पर्यो? अब यति जो भयो सो भइसक्यो, अब भन्नुलाई के बित्यो?
होइन, मलाई लाग्छ के भनेदेखि यो पनि एक प्रकारले जग जाहेरै छ। जसले म कुनै एउटा देशको नाउँ किन लिउँ, सुन्नु न, होइन, यो एउटा चाहिँ जिम्मेवार व्यक्तिले आफ्नो केही मर्यादाभित्र रहनुपर्छ, तर होइन, सुन्नु न, अहिले जसले अरबौँ रुपियाँ खर्च गरेर विभिन्न एनजिओ आइएनजिओहरू खडा गरेर धर्मनिरपेक्षताको नाउँमा धर्म परिवर्तन गराउने काम गरिरहेछ, त्यही शक्तिले हो जसले नेपालमा राज संस्थालाई पाखा लगाएर आफ्नो प्रभाव नेपालमा कायम राख्न चाहन्छ, त्यही शक्तिले हो।
नै जसले गरे हुन् लिइदिनुहोस् न, कसैले गरेका हुन् भने उनीहरू दण्डित पनि हुनु पर्यो नि। यो भने
र त्यसको साथसाथै तपाईँको के भन्थ्यौँ, नेपालभित्रका राजनीतिक शक्तिहरू जो सत्तामा पुग्नको निमित्त बाह्य शक्तिको सहयोग र आशीर्वाद आवश्यक पर्छ भन्ने आत्मसमर्पणवादी मानसिकता राख्ने नेपालभित्रका आन्तरिक शक्तिको कारण हो। अब यसमा योभन्दा बढी म व्याख्या गर्न चाहन्न।
यो भनेको चाहिँ बाहिर चाहिँ भारत र पश्चिमा शक्तिहरू जस्तो लाग्यो तपाईँले यसो इङ्गित गरेको देख्दाखेरि।
अब त्यो तपाईँले सहजै अनुमान गर्न सकिन्छ, सबैलाई थाहा छ 12 बुँदे समझदारी कहाँ भएको थियो। 12 बुँदे समझदारी भारतीय शासक वर्गको प्रत्यक्ष सहयोग र संलग्नतामा भारतको राजधानी नयाँ दिल्लीमा भएको थियो। दुई विपरीत गन्तव्यमा हिँडेका राजनीतिक शक्तिहरू, एउटाले संसदीय प्रजातन्त्र र संवैधानिक राज संस्थालाई समाप्त पार्नको निमित्त बन्दुक बोकेर 17,000 मान्छे मर्ने बनाउने काम गरेको शक्ति, अर्को 2046 सालको आन्दोलन पश्चात संसदीय प्रजातन्त्र, बहुदलीय व्यवस्था र संवैधानिक राज संस्था अपरिवर्तनीय भनेर संविधानमा लेखेर त्यसको संरक्षण गर्ने कबोल गरेका, शपथ खाएका राजनीतिक शक्तिहरू नेपाली काङ्ग्रेस र एमाले, दुई विपरीत गन्तव्यमा हिँडेका शक्तिहरूलाई कसले एक ठाउँमा ल्याउने काम गर्यो त्यो सबैलाई थाहा छ।
फेरि के पनि भन्छन् भने आन्तरिक शक्ति नै त्यस्तो भयो कि त्यति बेला शासन सञ्चालन गरेको, त्यति बेलाको गृहमन्त्री तपाईँ, त्यति बेला शासन सञ्चालन गर्नुभएको, त्यति बेलाको महाराधिराज, उहाँको काम क्रियाकलाप नै यस्तो भइदियो कि आन्तरिक वातावरण नै विद्रोहमा जाने बन्यो भनेर, होइन?
त्यसलाई म अस्वीकार गर्दिनँ। निश्चय पनि राजा ज्ञानेन्द्रले शासन सत्ता आफ्नो हातमा लिनु उपयुक्त हुन्थ्यो कि हुँदैन थियो भन्ने ठुलो राजनीतिक बहस गर्न सकिन्छ। तर यथार्थ चाहिँ के हो भने असल नियतले गरिएका कामहरू पनि कहिलेकाहीँ सफल हुँदैन भन्ने एउटा ज्वलन्त उदाहरण हो। जब राजनीतिक पार्टीहरूले बारम्बारको प्रयासका बावजुद माओवादी समस्या समाधान गर्न सकेनन्, जब राजनीतिक दलहरूले पटक पटकको अवसरका बावजुद तोकिएको समयमा निर्वाचन गर्न सकेनन्, त्यस अवस्थामा 3 वर्षभित्रमा माओवादी समस्या समाधान गर्छु, शान्ति स्थापना गर्छु र चुनाव गरेर फेरि राजनैतिक दलहरूलाई सत्ता हस्तान्तरण गर्छु भनेर असल नियतका साथ सुरु गरिएको भए तापनि राजनीतिक दलहरूलाई विश्वासमा लिन नसक्नु, बाह्य शक्तिहरूलाई त्यसबारेमा चित्त बुझाउन नसक्नु आदि विभिन्न कमी कमजोरीको कारणले गर्दाखेरि त्यो सफल भएन।
गर्छु। यसलाई यसरी टुङ्ग्याउँ न, जस्तो असल नियतका साथ गरिएको गलत काम थियो कि गलत सत्ता हासिल गर्ने गलत आशय नियतका साथ गरिएको दुस्साहस थियो त्यो?
अब त्यो आफ्नो ढङ्गबाट बहस गर्न सकिन्छ। अब कतिपयलाई त्यो दुस्साहस पनि लाग्ला, म आफै प्रत्यक्ष त्यसको चाहिँ नि सहभागी छु, मलाई थाहा छ। पटक पटक राजाले चाहिँ नि भनेको कुराहरू म अहिले पनि सम्झना गरिराखेको छु। मेरो चाहिँ नि निरङ्कुश व्यवस्था स्थापना गर्ने वा पञ्चायती व्यवस्थामा फर्किने वा राजाको सक्रिय नेतृत्व कायम गर्ने मेरो कुनै उद्देश्य छैन। मैले पार्टीहरूलाई बारम्बार अवसर दिएको हुँ, तर पार्टीहरूले चाहिँ माओवादी समस्या समाधान गर्न सकेनन्। काठमाडौँ नै कब्जा होला कि भन्ने जस्तो खतरा देखा पर्न थाल्यो, देश गृहयुद्धको चाहिँ नि चपेटामा पर्न थाल्यो। यो अवस्थामा इतिहासले मलाई पनि केही जिम्मेवारी दिएको छ, त्यस कारणले गर्दाखेरि त्यो जिम्मेवारी निर्वाह गर्ने एउटा असल नियतले गरे भन्ने राजाको सोचाइ छ भने अर्कोतर्फ स्वाभाविक रूपले हेर्नुहोस्, अब केही राजनीतिक दल, केही बुद्धिजीवीहरू, केही बाह्य शक्तिहरूले त्यसलाई दुस्साहसको रूपमा लिएका छन्। यो निश्चय पनि एउटा बहसको विषय हो। इतिहासले कुनै दिन इमान्दारीपूर्वक समीक्षा गर्यो भनेदेखि यसको सत्य तथ्य बाहिर आउँछ चाहिँ।
अब त्यो राज संस्था त्यसको जरा नै पल्टिएको छ। अब त्यो त तपाईँ हाम्रो आँखा अगाडि सामुन्ने छ र त्यसलाई तपाईँहरू फेरि आदर्श मानेर संवैधानिक राज संस्था हुनुपर्छ भनेर भनिराख्नु भएको छ। यो अब पल्टिएको रुख फेरि रोप्छौँ हामी अनि पालुवा पलाउँछ भनेर तपाईँहरू भन्दै हुनुहुन्छ।
अब हेर्नुहोस्, वास्तवमा के भने हामीले राज संस्था सहितको लोकतन्त्र हुनुपर्छ भनेर कुनै एउटा व्यक्ति वा कुनै एउटा संस्थालाई पुनर्स्थापित गराउने एजेन्डा बोकेको होइन। म बडो स्पष्ट पार्न के चाहन्छु भने राप्रपा मूलत राष्ट्रवादी पार्टी हो। यो राष्ट्र बलियो हुनुपर्छ, बच्नुपर्छ भन्ने मान्यता राख्ने र राष्ट्र बलियो हुनको निमित्त जसरी प्रजातन्त्रको आवश्यकता छ, जसरी जनताको आर्थिक समृद्धिको आवश्यकता छ, त्यसै गरी नेपाल जस्तो भूराजनीतिक अवस्था भएको मुलुकमा, नेपाल जस्तो धार्मिक, सामाजिक, सांस्कृतिक परिवेश भएको मुलुकमा चुनावी राजनीतिभन्दा माथि उठेको एउटा संस्था हुनु उपयुक्त हुन्छ भन्ने मान्यताका साथ हामीले लिएका हौँ। अब त्यो तपाईँले अहिले भन्नुभएको छ आउन सक्छ कि सक्दैन भन्ने कुरा त्यो अर्को विषय हो। हेर्नुहोस्, त्यो हाम्रो मात्र, हजुर भन्नु त,
यसमा ओहो तपाईँले त बोल्दै हुनुहुन्थ्यो, अझै कम्प्लिट गर्नुहोस् यसलाई।
हजुर, त्यसैले यसमा हाम्रो मात्र प्रयासले हुँदैन। हामीले त यो एउटा मान्यता बोकेका छौँ, होइन, हामीले त मान्यता बोकेका छौँ र मान्यता बोक्दाखेरि के भने भोलिको दिनमा त्यो सम्भव हुन्छ कि हुँदैन भन्ने आधारमा होइन, देशलाई आवश्यक छ कि छैन भन्ने आधारमा।
मतलब अर्को प्रयास कसको हुनुपर्छ? अघि तपाईँले एउटा बडा इन्ट्रेस्टिङ कुरा के गर्नुभएको थियो भने यो राज संस्था हटाउनको लागि देशी विदेशी तत्त्वहरू भनेर तपाईँले बडा स्पष्टसँग त्यो वाक्य बोल्नु भएको छ। अब पुनर्स्थापनको लागि पनि तपाईँले अघि जुन भन्नुभयो नि, एउटा हामीले त ठिक छ मान्ने हो, हामी मान्दैछौँ, मान्छौँ, पुनर्स्थापनको लागि हाम्रो मात्रै शक्तिले पुग्दैन भनेर जुन भन्दै हुनुहुन्छ नि, भनेको त्यो जो तत्त्वले हिजो पल्टाइदिएको थियो त्यही तत्त्व चाहिन्छ पुनर्स्थापित गर्नको लागि। अब
विदेशी शक्ति भनेर मैले भनेको होइन, नेपालमा राज संस्था वा हिन्दू राष्ट्रको पुनर्स्थापना हुने हो भने त्यो नेपाली जनताले निर्णय गर्नुपर्दछ। र त्यस क्रममा मैले शक्ति भनेर जुन कुरा भने
होइन, तर त्यो होइन सो त अन्डरस्टुड कुरा के हो भने जुन तत्त्वले भारतमा 12 बुँदे गराइदियो, भारतमा 12 बुँदे भयो, त्यहीँबाट नै राज संस्थाको अन्त्यको दिन लेखियो
होइन, नेपालका सम्पूर्ण राष्ट्रिय शक्तिहरू एक ठाउँमा उभिने हो भने कुनै पनि विदेशी शक्तिले नेपालमा चलखेल गर्न पाउँदैन। तर नेपालका राष्ट्रिय शक्तिहरू विभाजित भएपछि उनीहरूले गर्छ जहाँसम्म चाहिँ अब होइन
होइन। त्यो त मैले बुझेँ, तर मैले भनेको हिजो जसले फाल्यो, फाल्नको लागि आन्तरिक भन्दा बाह्य शक्ति बढी प्रभावशाली रहेछन् र उनीहरू लागेका रहेछन् भने अब पुनर्स्थापन किन गर्छ उसले?
हो, अनि त्यसको निमित्त विदेशीहरूले पुनर्स्थापना गरेर हुने पनि होइन। यहाँ त के भन्छ, नेपालका राजनीतिक शक्तिहरूलाई प्रयोग गरियो नि। दिल्लीमा बसेर चाहिँ नि नेपाललाई चाहिँ धर्मनिरपेक्ष अथवा चाहिँ गणतन्त्र घोषणा गरेको त होइन नि, त्यो त यहीँ आखिर राजनीतिक पार्टीहरूले नै गरे नि, यहीँ नेपालकै संसदमा भयो, नेपालका राजनीतिक पार्टीहरूले गरे, त्यसलाई प्रभाव र दबाब पऱ्यो बेग्लै कुरा।
यही संसदबाट भयो हो।
त्यस कारणले त्यसलाई स्थापित गर्नको निमित्त अब विदेशीको कुरा म गर्न चाहन्न, तर नेपालका राजनीतिक दलहरूले महसुस गर्नुपर्छ। काङ्ग्रेसले, कम्युनिस्ट पार्टीहरूले लाई हामीले चित्त बुझाउन सक्नुपर्छ।
कम्युनिस्ट पार्टीहरूको त जन्मकालदेखि नै उनीहरू गणतन्त्रवादी, साम्यवादी, त्यो कुरा त अब तपाईँ त्यति राजनीतिको चतुर खेलाडी, त्यत्रो लामो अनुभव छ राजनीतिको, मैले भन्नै परेन। कङ्ग्रेस हिजो संवैधानिक राजतन्त्र मान्थ्यो, आज जसरी तपाईँहरू भन्नुहुन्थ्यो त्यो पनि विगत भइसक्यो उसको। त उनीहरू किन आज या भोलि तपाईँले भन्नुभएको जस्तो यो संवैधानिक राज संस्थाको पक्षमा आउँछन्?
हेर्नुहोस्, विगतमा नेपाली काङ्ग्रेस मात्र होइन, तत्कालीन नेकपा माले वा एमाले ले पनि संवैधानिक राज संस्थालाई आत्मसात गरेको हो। नेपालको संविधान 2047 काङ्ग्रेस, एमाले लगायतका आन्दोलनकारी शक्तिहरूले बनाएका हुन्। त्यसमा उनीहरूले संवैधानिक राज संस्थालाई अपरिवर्तनीय भनेर लेखेका हुन्। विगतमा त्यो कुरा उनीहरूले त्यसलाई स्वीकार गरेका थिए, तर कालान्तरमा माओवादी र बाह्य शक्तिको कारणले गर्दाखेरि उनीहरूमा पनि परिवर्तन आयो भनौँ वा विचलन आयो। तर अब
त्यो किन आयो भन्दाखेरि त्यति बेला राजाले एक कदम अगाडि चाले, उनीहरूले दुई कदम अगाडि चाले, सत्ता नै पलट भयो।
होला त्यसमा म विवाद गर्न चाहन्न। मैले अघि नै भने त्यो बहसको विषय हुनसक्छ। राजाको खालि यसमा म एउटा कुरा के जोड्न चाहन्छु भने, मैले अहिले यसमा अलिकति टुङ्ग्याउनु पर्नेछ।
मैले तपाईँलाई यसमा
त्यो चाहिँ के हो भनेदेखि नेपालमा राज संस्था वा धर्म यो हिन्दू राष्ट्रको स्थापनाको निमित्त नेपालका राजनीतिक शक्तिहरूले नै अग्रसर हुनुपर्छ, परिस्थिति आउन सक्छ। मैले खालि यति मात्र निवेदन गर्न खोजेको कुरा के हो भने हेर्नुहोस्, मैले तत्कालीन माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एमालेका अध्यक्ष केपी ओली लगायतका नेताहरूलाई बारम्बार भनेको छु, सार्वजनिक रूपमा पनि भनेको छु, व्यक्तिगत रूपमा भेट्दाखेरि भनेको छु कि यदि हामीले नेपालको बृहत्तर हित चाहने हो भने, नेपालमा दीर्घकालीन स्थायित्व चाहने हो भने कसैलाई पनि निषेध नगरौँ।
व्यक्तिगत
तपाईँहरूको क्रान्तिकारी परिवर्तन र परम्परागत शक्तिको बीचमा सिनर्जी, सामञ्जस्यता खोजौँ। असम्भव छैन। मैले त्यसरी बारम्बार के भनेको भने राज संस्था सहितको लोकतन्त्र भनेर जुन म भनिराखेको छु नि, यो हिजोको राज संस्थालाई पुनर्स्थापना गर्ने होइन।
तपाईँले ए
अहिले गणतन्त्र पक्षमा लागेकाहरूलाई पनि वा परिवर्तनको पक्षमा रहेकाहरूलाई पनि चित्त बुझ्ने सहमति र सम्झौताको राज संस्था सहितको लोकतन्त्रको
म यसलाई अझ अलि प्रश्न पारौँ, यो म यसमा जान चाहेको थिएँ, तर तपाईँले बडा इन्ट्रेस्टिङली यो कुरा राखे हुनाले हिजोको राज संस्थाको पुनर्स्थापना होइन भनेर तपाईँले जुन भन्नु नि, राज संस्था र राजा भन्नु फरक कुरा भयो होइन?
म कुरा गरिरहेको छु। हो
तपाईँहरूले राज संस्थाको पुनर्स्थापना कुरा गर्नुभएको, हिजोको पछिल्लो हाम्रो राजा भनेको ज्ञानेन्द्र, राजा ज्ञानेन्द्र, उहाँको पुनर्स्थापनको कुरा गर्नुभएको होइन
हो हो संस्थाको, हजुर, व्यक्तिको कुरामा हामीले गरेका होइनौँ। तर एउटा कुरा चाहिँ के भने नेपालमा राज संस्था भनेपछि राज संस्थाको प्रतिनिधि पात्र त हुने नै भयो।
होइन? तर
राज संस्थाको प्रतिनिधि पात्र भनेको चाहिँ को हो भने पृथ्वीनारायण शाहका वंशजहरू।
नै आधिकारिक प्रतिनिधि हुन्।
अब यदि मानिलिउँ, एउटा यो हाइपोथेटिकल कुरा गरौँ, यदि मानिलिउँ कि पुनर्स्थापन हुने भयो, जस्तो संसदै पनि पुनर्स्थापन भयो नि त, हामी कहाँ त अनेक खालको उदाहरणहरू छन्, कहीँ टाढा जानै पर्दैन। यदि भयो भनेदेखि चाहिँ त्यसको प्रतिमूर्तिको रूपमा चाहिँ राजा ज्ञानेन्द्र नै आइपुग्छन् वा उनका छोरा पारस आइपुग्छन् या उनका नाति हृदयेन्द्र आइपुग्छन् या अन्य कोही?
अब यो यही विषय हो चाहिँ नि हामीले विभिन्न राजनीतिक दलहरूको बिचमा सहमति र सम्झौता गर्ने, ठीक छ होइन?
तपाईँहरू तैपनि एउटा तस्बिर त बनाइराख्नु भयो होला नि, यो चाहिँ हुनुपर्छ।
पृथ्वीनारायण शाहको वंशज हुनुपर्दछ। अब त्यो क्रममा कुन व्यक्ति कुन पात्रलाई अहिले राख्दाखेरि उपयुक्त हुन्छ त्यो सहमति र सम्झौताको विषय मलाई लाग्छ
तपाईँको होइन पृथ्वीनारायण शाहको वंशज हुनुपर्छ भन्दाखेरि राजा वीरेन्द्रको पनि छन् नि त, जस्तो उहाँको छोरी नातिनीहरू पनि छन् नि त, त्यसलाई पनि इङ्गित गर्नुभएको कि?
हो। नेपालको आफ्नो होइन, नेपालको राजगद्दी उत्तराधिकारी सम्बन्धी आफ्नो चाहिँ व्यवस्था छ, त्यो व्यवस्था अन्तर्गत हामीले गर्न सक्छौँ। तर मूल कुरो के यहाँ अहिले व्यक्तिमा छलफल गर्ने भन्दा पनि छलफल चाहिँ के भने कस्तो किसिमको राज संस्था, मैले जुन कुरा एउटा भनिराखेको छु, राज संस्था सहितको लोकतन्त्र, गणतन्त्रवादीहरूलाई पनि चित्त बुझ्ने, यो चाहिँ बहसको विषय हो। कसरी चित्त बुझ्न सक्छ त सबैलाई?
तर आज मैले यसो हेर्दाखेरि चाहिँ अब यो विषय अलिक बासी, अलिक पुरानो, कता कता तपाईँहरूको पनि यो मूल एजेन्डा नभएको जस्तो कता कता लाग्दैछ क्या, जब यो संविधान जारी भएर तपाईँहरूले पनि यसलाई स्वीकार गरेर अब अगाडि बढिसकेको अवस्थामा चाहिँ।
हेर्नुहोस्, कुनै पनि मुलुकको राष्ट्रिय अस्तित्व जसलाई नेसनल सर्भाइभल वा एक्जिस्टेन्स भनिन्छ, त्यो शून्यमा खडा भएको हुँदैन। त्यसका के आधार स्तम्भहरू हुन्छन्, ती आधार स्तम्भहरूलाई भत्काइसकेपछि राष्ट्रिय अस्तित्व सङ्कटमा पर्छ। नेपालको सन्दर्भमा कुरा गर्ने हो भने सनातन धर्म सदियौँदेखि, राज संस्था 250 वर्षदेखि, एकात्मक राज्य प्रणाली 250 वर्षदेखि हाम्रो राष्ट्रिय अस्तित्वको आधार बन्दै आएको थियो। त्यसको विकल्पमा पर्याप्त बहस र छलफल नगरिकन हामीले त्यसलाई ध्वस्त पार्ने प्रयास गर्यौँ। आज हामी कहाँ आइपुगेका छौँ? आज एका म खालि एउटा टुङ्ग्याइहालौँ, हेर्दाखेरि सतहमा त चाहिँ मान्छेहरू हामी सबै बाँचेकै छौँ,
बाँचेका पनि छौँ र अघि पनि बढिरहेका छौँ।
अलिअलि अघि पनि बढिराखेका छौँ, बाटोघाटो पनि बनिरहेछ, मोटर पनि चलिराखेका छ, घरहरू पनि बनिराखेका छन्। तर त्यसको गहिराइमा गएर हेर्नुहोस् त, नेपालको इतिहासमा पहिलो पटक नेपाललाई विखण्डन गर्नु पर्दछ भन्ने शक्ति जन्मेको छ र क्रियाशील रहेको छ। नेपालकै इतिहासमा पहिलो पटक बाह्य शक्तिको चलखेल र प्रभाव तीव्र रूपले बढेर गएको छ। र त्यति मात्र होइन, राज संस्थालाई पाखा लगाएपछि लोकतन्त्र वा प्रजातन्त्र बलियो होइन, अहिले एकदलीय सर्वसत्तावादको खतरा बढेर गएको छ। यो एकदलीय सर्वसत्तावाद चरम उत्कर्षमा पुगेपछि विदेशीको हस्तक्षेप बढ्दछ नेपालमा र राष्ट्र विखण्डनमा जान सक्ने खतरा छ। आर्थिक परिवर्तनकै कुरा गर्ने हो भने नेपालमा कति,
यो एकदलीय सर्वसत्तावाद भनेको चाहिँ तपाईँले कुन पक्षलाई, कुन कोणलाई चाहिँ आधार मानेर यो बाटोमा जाँदैछ?
यसबारेमा पनि हामीले के अहिले बुझ्नु पर्दछ भने विश्वका कैयौँ मुलुकमा अहिले यस किसिमको प्रवृत्ति देखिएको छ। यो सन् 1990 2000 को दशकदेखि, चाहे तपाईँ ल्याटिन अमेरिकाका केही मुलुकहरूको कुरा गर्नुहोस्, चाहे तपाईँ युरोपकै केही मुलुकका कुरा गर्नुहोस्, चाहे एसियाका अन्य मुलुकको कुरा गर्नुहोस्, त्यहाँ संविधान र प्रजातन्त्रकै परिधिभित्रबाट सर्वसत्तावाद खडा भएका छन् चुनावकै माध्यमबाट।
चुनावकै माध्यमबाट। हामी कहाँ तपाईँले यो जुन नेपाल कम्युनिस्ट पार्टी बनेको र त्यसको नेतृत्वले सरकार सञ्चालन गरेको कुरालाई यो इङ्गित गर्नुभएको वा अन्य केही?
सङ्केत निश्चय पनि हो। हेर्नुहोस्, मैले वास्तवमा के भनेदेखि नेकपा एमालेको विगतको पृष्ठभूमि हेर्दा हामीले उसको प्रजातन्त्रप्रतिको निष्ठामा प्रश्न खडा गर्नुपर्ने आवश्यकता छैन। तर अहिलेको परिवर्तित सन्दर्भमा र खास गरी एउटा यो असाध्यै महत्त्वपूर्ण विषय छ, अहिले खास गरी 3-4 महिना यताका घटनाक्रमहरू, अभिव्यक्तिहरूलाई हामीले सूक्ष्म रूपमा विश्लेषण गर्ने हो भने नेपालमा एकदलीय सर्वसत्तावादको खतरा देखिन थालेको छ।
तर मैले 3-4 महिना यता भनेको यो सरकार बनिकन
हजुर,
जस्तो कुनै कुन कुराले तपाईँलाई यति सशङ्कित बनायो?
न्यायपालिकामा पार्टीगत आधारमा भागबन्डा, संवैधानिक अङ्गहरू पार्टीगत रूपमा भागबन्डा, ब्युरोक्रेसीलाई पूर्णतः पार्टीकरण, त्यसको साथसाथै व्यवसाय क्षेत्रहरूलाई पनि पार्टीकरण गर्दै लैजाने, यस्तो किसिमको परिस्थिति निर्माण गर्ने कि अर्को पक्षले टाउको उठाउनै नसकोस्।
यो न्यायपालिका होइन, तर यो न्यायपालिकादेखि हाम्रो सार्वजनिक प्रशासनसम्म त उहिले 50-51 देखि नै यही हो नि भागभन्डा, होइन र?
त्यो सङ्केतहरू देखा पर्न थाल्यो अहिले। हो त, त्यो बेलामा विभिन्न पार्टीहरूको बिचमा भागबन्डा हुन्थ्यो। अब भागबन्डा गर्नु नगरेपछि एउटै पार्टीको हुने भयो नि त। अब
तर उसले जितेर ठुलो मत प्राप्त गर्यो त हारेकोलाई किन दिन्छ?
हो दिँदैन, त्यही त, त्यही दिँदैन। नदिएपछि एकदलीय सर्वसत्तावाद स्थापना हुन्छ।
त्यो भनेको भाग नपाएपछिको आक्रोश हो यो।
होइन, भाग नपाएपछिको आक्रोश भन्दा पनि यहाँ कस्तो हुन्छ तपाईँको भन्दा, मैले अघि केही देशहरूको उदाहरण लिएँ नि, त्यो देशहरूमा कस्तो भएको छ भने
तर मलाई तपाईँको अहिलेको तर्क चाहिँ फेरि इन्ट्रेस्टिङ लागेको थियो। अहिले मलाई अलिकति प्रश्न गर्नु मन लाग्यो। अघि तपाईँको एउटा तर्क के थियो भने यो संविधानमा विचारको विविधतालाई स्वीकार गरिएको छ, फरक मत राख्न पाइन्छ, अभिव्यक्तिको स्वतन्त्रता छ, त्यस कारणले हामीले दोस्रो विकल्प रोज्यौँ भनेर तपाईँले लामो प्रष्टीकरण दिनुभएको थियो।
हो हजुर हो
अहिले फेरि त्यो कुरालाई भुलेर फेरि चाहिँ सर्वसत्तावादको फेरि शङ्का देखिराख्नु भएको छ।
हो होइन, निश्चय पनि संविधानले होइन, निश्चय पनि संविधानले ती अधिकारहरू प्रत्याभूत गरेको छ, त्यसमा कुनै आशंका छैन।
त अघिल्लो तर्क र यो तर्क मिलेन कि भनेर नि।
हेर्नुहोस्, त्यही कारणले गर्दा हामी प्रजातान्त्रिक परिधिभित्रै रहेर काम गरिरहेका छौँ। तर मैले अघि पनि यो पनि जोड्न खोजेको के हो भने, जब हामीले नेपालको राष्ट्रिय अस्तित्व र स्थायित्वका परम्परागत आधार स्तम्भहरूलाई भत्कायौँ, त्यसपछि यही संविधानभित्रबाट सर्वसत्तावादले टाउको उठाउन सक्ने सम्भावनाका ढोकाहरू पनि सँगसँगै खोलियो। हेर्नुहोस्, र त्यो क्रममा अब अहिले कस्तो प्रवृत्ति देखा पर्न थाल्यो भने,
तर अहिलेको हाम्रो होइन, हाम्रो आन्तरिक शक्ति सन्तुलन र भू राजनीति हाम्रो दुईटा छिमेकीलाई पनि हेरेर भन्ने हो भनेदेखि चाहिँ नेपालमा त्यो सर्वसत्तावाद या एकदलीय त्यो सामन्त या साम्यवाद यो सम्भावना छ र
होइन, सम्भावना छ र त्यस दिशातर्फ चाहिँ देश अगाडि बढ्न थाल्यो भने हाम्रो चिन्ता हेर्नुहोस्। कारण म तपाईँलाई
भनेको होइन, तपाईँहरूको यो भनाइ र कङ्ग्रेसको भनाइ चाहिँ अलिक मिल्दोजुल्दो पाएँ मैले।
अब काङ्ग्रेसले के भनेको छ म त्यसको टिका टिप्पणी गर्न चाहन्न।
उसले पनि अधिनायकवादको सङ्केत देखियो भनेर अस्ति हेटौँडा पनि भन्यो, अलि अगाडि पनि।
म अब उहाँहरूले के सन्दर्भमा भन्नु मलाई त्यो थाहा छैन। अब काङ्ग्रेसको र राप्रपाको बिचमा पनि धेरै ठुलो मतभेद छ, वैचारिक मतभिन्नता पनि छ। हामीले देखेको चाहिँ खतरा चाहिँ के हो भने, अब चुनावबाट निर्वाचित भएर आएकोमा कुनै दुविधै छैन।
छैन,
अब के प्रवृत्ति देखा पर्न थाल्यो भने न्यायपालिकालाई आफ्नो प्रभावमा राख्ने, संवैधानिक निकायहरूलाई अब स्वाभाविक रूपले चाहिँ तपाईँको के भने अधिकार दिएको छ, त्यो अधिकार अनुसार आफ्नो प्रभावमा राख्ने, ब्युरोक्रेसी त अहिले पनि प्रभावमा छँदैछ। यसरी एउटै पार्टीको प्रभाव सबै क्षेत्रमा कायम गर्ने र प्रजातन्त्रको एउटा सौन्दर्य भनेको के हो भने फरक मत र प्रतिपक्षलाई पनि सम्मान गर्ने, चाहे तपाईँको एउटै मात्र सिट भएको किन नहोस् त्यसको सम्मान गर्ने र प्रतिपक्षको विचारलाई प्रस्फुटित हुने अवसर प्रदान गर्ने।
त्यसको कुरा सुनाइ हुने।
तर त्यो दिशातर्फ चाहिँ गइरहेको छैन। अहिले अघि तपाईँले भन्नुभयो नि के भन्दैन यो के अरे चुनाव हामीले जितेपछि त हामीले गर्न पाउँछौँ नि त। हो, चुनाव जितेरै अहिले हालसालै हिजो मात्रै तपाईँको टर्कीमा फेरि एर्डोगानले चुनाव जित्नुभयो।
एर्दोगान जित्नुभयो।
कसरी उहाँले चुनाव जित्नुभयो? सम्पूर्ण राज्य शक्तिमाथि कब्जा गर्नुभयो। त्यो राज्य शक्तिमाथिको कब्जाको आधारमा जनतालाई पनि म्यानिपुलेट गर्नुभयो। फुजीमोरीले झन्डै 2 दशक चाहिँ पेरुमा यही प्रवृत्ति अनुसार चाहिँ राज्य गर्नुभयो। पुटिनले चुनावबाटै सोभियत अहिले रुसमा तपाईँको चाहिँ पटक पटक चाहिँ चुनाव जितिराख्नु भएको छ।
रुसमा मैले बुझेँ तपाईँको तर्क, मैले बुझेँ। मैले चुनावलाई मेनिपुलेट गर्न सक्छ शासक बलियो भयो भने भनेर होइन,
हो, नियत खराब भयो भने तपाईँको चाहिँ हुन्छ
तर मैले एउटै कुरा मात्रै तपाईँलाई यहाँनिर स्मरण गराउन चाहेको, राजाले त सकेनन्, सक्छन् त।
होइन। त्यही त, राजा र चाहिँ अरू राजनीतिक दलहरूमा फरक के छ भने राजाको कोही प्रतिद्वन्द्वी हुँदैन। राजा त सबैको साझा हो नि।
राजा त ले आफ्नो पक्ष बलियो बनाउनको निमित्त चुनाव जितेर आउनुपर्ने जरुरी छैन, जनतालाई चाहिँ आश्वासन बाँड्नुपर्ने जरुरी छैन, सस्तो लोकप्रियताको कुरा गर्नुपर्ने छैन। तर राजनीतिक पार्टीहरूले त चुनाव जित्नको निमित्त आफ्ना प्रतिस्पर्धीहरूलाई पराजित गर्नको निमित्त सबै किसिमको प्रयास गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि त्यस कारणले हामीले हेर्नुहोस्
अब त्यो भनेको सेना प्रहरी सारा चिज त राजासँगै थिए नि त, र त उनले आफ्नो चाहिँ नि त्यो हैकम जमाउन सकेनन्, टिकाउन सकेनन्, कतिसम्म भने गद्दी पनि टिकाउन सकेनन् भनेदेखि अब चुनावबाट गएको सिंहदरबारमा बसेको केपी ओलीले सर्वसत्तावाद लाद्न सक्छन् त?
जमाउन सकेनन् होइन, त्यसलाई चाहिँ के होइन, त्यो चाहिँ के भनेदेखि वास्तवमा अहिलेको 21औं शताब्दीको जनचेतनालाई हेर्ने हो भने लामो समयसम्म त्यस किसिमको सर्वसत्तावादी व्यवस्था टिक्दैन। समय आउँछ त्यो फेरि पतन हुन्छ, त्यो निश्चित छ। त्यो त चाहिँ के भन्छ अहिले केही मुलुकहरूमा चाहिँ त्यस्ता प्रवृत्ति देखियो भन्दैमा हजुर
यसमा एउटा कुरा सानो जोडिहालौँ होइन, जस्तो यदि तपाईँले अघि एउटा बडा मिठो पोइन्ट लिनुभएको थियो कि नियत खराब भयो भने त होइन हुनसक्छ नि होइन, ड्राइभरले पनि चलाउँदा चलाउँदै लगेर भित्तामा ठोकाइदिनु सक्छ नियतै खराब भयो भने त।
हो
तर जानी जानी त कसैले पनि ठक्काउँदैन, तर नियतै खराब भएकोले ठक्काउन सक्छ। तर शासन सत्तामा चाहिँ त्यति बेला मात्रै सर्वसत्तावाद हाबी हुन सक्छ जब राज्यको प्रमुख अङ्ग भनेको सुरक्षा निकाय उसले साथ दिन्छ होइन। हाम्रो नेपाली सेनाको त्यस्तो नेचर छ।
होइन, अब यो चाहिँ के भनेदेखि नेपाली सेना नै राजनीतिमा प्रयोग हुने अथवा त्यस्तो किसिमको सर्वसत्तावाद आयो भने त्यसलाई चाहिँ नि विस्थापित गर्नको निमित्त सेना प्रयोग गर्ने भन्ने अहिले हामीले परिकल्पना पनि गर्नु हुँदैन। हेर्नुहोस्, वास्तवमा क्या हामीले जनताकै चेतना चाहिँ बढाएर यो किसिमको प्रवृत्तिलाई रोक्ने प्रयास गर्नुपर्दछ। र अहिले अब तपाईँको के भन्दैन केही राजनीतिक दलका नेताहरूले त्यो गर्न सक्छन् त्यस्तो किसिमको सर्वसत्तावादी, किनभने आफ्नो पार्टी र पार्टीको स्वार्थलाई चाहिँ अघिल्तिर बढाउनको निमित्त उनीहरूले त्यसलाई चाहिँ जायज ठान्छन्। हेर्नुहोस्, प्रजातन्त्र भनेको यस्तो चाहिँ तपाईँको एउटा बडो थिन लाइन हुन्छ चाहिँ नि, यो यति संवेदनशील नैतिकताको चाहिँ आधार हुन्छ कि जसलाई चाहिँ इमान्दारिता भएन भनेदेखि त्यो चाहिँ दुरुपयोग हुन सक्छ, हेर्नुहोस्
छोटो होचो पर्खाल हुन्छ, नाग्न मिल्छ।
सक्छ चाहिँ त्यो उल्लङ्घन हुन सक्ने खतरा चाहिँ नि देखिएको छ। र किनभने अहिले जुन किसिमको कम्युनिस्ट पार्टीहरूले आफ्नो वर्चस्व कायम गरेका छन्, उहाँहरूले जुन कुराहरू भनिराख्नु भएको छ अहिले, किनभने म यहाँ एउटा एमाले मात्र भएको भए सायद म यति धेरै चिन्ता व्यक्त गर्दैन थिएँ होला, तर 17,000 मान्छे मार्ने मराउने काम गरेको नेकपा माओवादी समेत संलग्न भएर अहिले यो चाहिँ नयाँ कम्युनिस्ट पार्टी बनिसकेपछि यो सम्भावना कुरा गरेको मात्र हुँ। त्यो नहुन पनि सक्छ। हेर्नुहोस्, हुनसक्छ केपी ओली प्रचण्डमा एउटा चाहिँ मुलुकको बृहत्तर हितलाई दृष्टिगत राखेर एउटा निष्पक्षता कायम गर्ने, अब विगतमा चाहिँ बरु चाहिँ सबैको बिचमा भागभन्डा गर्नु परे तापनि अब चाहिँ न्यायाधीशहरू नियुक्ति गर्दाखेरि योग्यता र क्षमताको आधारमा गर्ने, संवैधानिक अङ्गहरूमा योग्यता र क्षमताको आधारमा गर्ने, त्यो किसिमको सद्भाव
तपाईँलाई शङ्का चाहिँ केवल चाहिँ प्रचण्डजीको नियतमाथि छ।
म कसैको नियतमाथि गर्न चाहन्न। हेर्नुहोस्, कुनै व्यक्तिको कुरा भन्दा पनि त्यस्तो हुन सक्ने सम्भावना मात्रै अहिले 3-4 महिना यताको घटनाक्रमलाई हेर्दाखेरि अलिअलि आशंका देखिएको मात्रै। अर्कोतर्फ सकारात्मक पक्ष पनि छ। हेर्नुहोस्, सकारात्मक पक्ष भनेको के भनेदेखि अहिले 2/3 बहुमत छ, धेरै लामो समय पछाडि। हेर्नुहोस्, नेपालको इतिहासमा धेरै लामो समय पछाडि 2/3 बहुमत प्राप्त गरेको सरकार छ। यदि नियत असल हुने हो भने अब मुलुकमा स्थायित्व हुन्छ, प्रजातन्त्र बलियो हुन्छ र आर्थिक समृद्धि र विकासको दिशातर्फ हामी अगाडि बढ्न सक्छौँ। विदेशी लगानी बढेर जान्छ, त्यसको राम्रो सम्भावना पनि छ,
फेरि त्यो र त्यो दुई तिहाई प्राप्त र स्थिर सरकारले राम्रो काम गर्यो भने जनमतले फेरि उहाँहरूलाई जिताउनु पनि सक्छ।
जिताउन सक्छ। कुन बाटो जाने? अब केपी ओली र प्रचण्डजीको निमित्त एउटा राम्रा कामहरू गरेर आफ्नो चाहिँ पार्टी र आफ्नो नेतृत्वलाई निरन्तरता दिने वा नराम्रो काम गरेर तपाईँको चाहिँ चाँडो हुन्छ नि
तर राम्रो काम पपुलर मत ल्याएर जित्नुभयो भने पनि अबको 5 वर्षपछि फेरि तपाईँहरूले सरकारले सर्वसत्तावाद लाद्यो, चुनाव त मेनिपुलेट गर्यो भनेर भन्नुहुनेछ होइन?
होइन, त्यो त जनताले हेरिहाल्छ नि, भन्दैमा हुने कुरा हो र होइन।
भनिन्छ नि फेरि हामी कहाँ त राजनीतिमा त्यो चलन।
भन्न त राजनीतिमा चाहिँ भन्न त भन्ने, तर म चाहिँ नि त्यो मान्यतामा विश्वास गर्दिनँ। हेर्नुहोस्, मैले जस्तो अब तपाईँको प्रधानमन्त्रीको चीन भ्रमण गरेर आउनुभयो, राम्रो काम गरेर स्वागत गरिरहेको छु, राम्रो काम गर्नुभएको राम्रो काम कुरा गरेर भन्छु, नराम्रो काम गरेर नराम्रो गर्छु।
तपाईँ स्वागत गरिराख्नु भएको छ, मैले हेरिरहेको छु, स्वागत गरिराख्नु भएको।
अहिलेको अवस्था भन्ने हो भने मेरो चाहिँ प्रष्ट धारणा के भने अहिलेको 4 महिनाको कार्यकाल हेर्ने हो भने अलिअलि आशा अलिक बढी चाहिँ आशंका रहेको स्थिति छ। अब केपी ओली र प्रचण्डले युग पुरुष हुने हो, युगलाई बदल्ने चाहिँ नेतृत्व गर्ने हो वा केही समयको क्षणिक स्वार्थ परिपूर्ति गरेर पतनतर्फ जाने हो, त्यो अब मलाई लाग्छ आगामी दिनमा देखिनेछ।
वा त्यो उहाँहरूकै कर्ममा निर्भर रहने कुरा भयो होइन।
हजुर हजुर हजुर।
अन्त्यमा एउटा प्रश्न सोधिहालेँ, यो चाहिँ समय त हाम्रो सकिसकेको छ। यो तपाईँहरूको पार्टीहरूको एकताको कुरा पनि चलिरहेको छ। हिजो चुनावको मुखमा फुटेको र त्यो फुट्दाखेरि कसले फुटायो भन्ने कुराको बारेमा तपाईँले निकै प्रष्टसँग भनिराख्नु भएको छ। जुटाउनको लागि चाहिँ कसले प्रयत्न गरिराखेको छ?
अब हेर्नुहोस्, पार्टी फुटेपछि कसैलाई पनि फाइदा भएन, फुट्ने पार्टीहरूलाई पनि भएन र राप्रपा कमजोर भएको कारणले गर्दा हिन्दू राष्ट्र र राष्ट्रियताको एजेन्डा पनि कमजोर भएको छ। संसदमा अहिले हाम्रो एकजना सदस्य हुनुहुन्छ, त्यहाँ हाम्रो आवाज जतिसुकै सशक्त रूपमा राखे तापनि त्यसले गणितीय रूपमा प्रभाव पार्दैन। त्यस कारणले गर्दाखेरि देशलाई अहिले पनि एउटा बलियो राष्ट्रवादी प्रजातान्त्रिक शक्तिको आवश्यकता छ। यस्तो शक्ति जो मन, वचन र कर्मले राष्ट्रियतालाई सर्वोपरि साध्य मानोस्, यस्तो शक्ति जो चाहिँ परम्परागत धर्म, संस्कृति, मूल्य मान्यतालाई चाहिँ विश्वास गरेर त्यसको आधारमा एउटा सबल र समृद्ध नेपाल निर्माण गर्ने, त्यो गर्नको निमित्त हामीले फेरि आह्वान गरेका छौँ कि विगतमा फुटेर गएका सम्पूर्ण साथीहरू एकतामा आउनको निमित्त हामीले आह्वान गरेका छौँ र यो एकताको अभिप्रेरणा पार्टीका कार्यकर्ताहरू, मुलुकको वर्तमान परिस्थिति र अघि पनि हामीले अलिकति आशंकाका कुरा गऱ्यौँ नि प्रजातन्त्रको भविष्यका बारेमा पनि, त्यसको निमित्त पनि एउटा निगरानी राख्न सक्ने, खबरदारी गर्न सक्ने शक्ति बनाउनु पर्छ भनेर हामीले एकताको कुरा गरेका हौँ।
त्यो त होइन, बुझेँ यो होइन, त्यसको लागि मिलाउनको लागि कोही सेतुको रूपमा चाहिँ देशी विदेशी को छ?
शुभेच्छा कसैले राखेका छन् भने म त्यसलाई अन्यथा ठान्दिनँ। यो नितान्त हाम्रो आफ्नो चाहिँ निजी प्रयास हो र त्यो सबै आग्रह पूर्वाग्रहबाट, त्यसकारण तपाईँ यति सजिलो पनि छैन, पार्टी एकता तपाईँको त्यति सहज पनि छैन, चाहने हो भने गाह्रो पनि छैन, तर एकता गर्ने क्रममा चाहिँ हामीले विगतका सम्पूर्ण चाहिँ त्रुटि कमी कमजोरीबाट पाठ सिकेर अगाडि बढ्नुपर्छ।
रोकियो भने चाहिँ, एकता रोकियो भने चाहिँ के कारणले रोकिन्छ?
अहिले रोकिनुपर्ने कुनै कारण मैले देखेको छैन, किनभने हामी
जुटाउने कारण त तपाईँले अघि भनिहाल्नुभयो, तिन चारवटा मूल मुद्दाहरू भनिहाल्नुभयो।
हजुर हो,
यदि त्यसमा पनि ब्रेक लाग्यो, फोर्स ब्रेक लाग्यो भनेदेखि चाहिँ के कारण अथवा कुन पक्ष?
त्यसको दुईटै कारण हुनसक्छ। एउटा कारण सैद्धान्तिक मतभेद, किनभने एकीकृत भइसकेपछि हामी एउटै एजेन्डामा आइसकेको भए तापनि विगतमा झन्डै 10 वर्ष पशुपतिजीहरू, प्रकाशजीहरू फरक विचारमा हुनुहुन्थ्यो होइन।
हो र अहिले पनि हुनुहुन्छ,
अहिले चाहिँ अब उहाँहरूले चाहिँ नि पार्टी विभाजन गर्दाखेरि त्यो सिद्धान्तमा हामी मतभेद छ भनेर भन्नुभएको छैन। त्यो यदि आयो भने एउटा त्यो सैद्धान्तिक मतभेद पनि हुनसक्छ। अर्को चाहिँ तपाईँको के भनेदेखि अब जुन शक्तिले जुन प्रयोजनको निमित्त हिजो फुटाएको त्यो शक्ति र त्यो प्रयोजनलाई निरन्तरता दिन खोजियो भने एकता हुँदैन।
हिजो फुटाएको थियो। यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापासँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। खरो प्रश्नबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।